खतरा भएको स्थितिमा हुन्छ। अब कुनै पनि हामीसँग आधारै छैन।
भनेको तपाईँको विचारमा नेपालको संविधान छैन, नेपालमा राज्य संयन्त्र छैन। एउटा मात्रै क्वेसन भन्नु, जस्तो एउटै मैले सोधेँ अन्तिम अनि सोध्दिनँ।
हामीसँग
सिंहदरबारदेखि गाउँको दरबारदेखि सिंहदरबारसम्म जलेको छ। अब आउने नेतृत्वले त्यो निर्माणको जिम्मा लिनुपर्छ। त्यो क्यापेसिटी सुशीला कार्कीमा छ?
त्यो क्यापेसिटी सुशीला कार्कीमा छ कि छैन त थाहा भएन, तर सुशीला कार्कीद्वारा बनेको हाम्रो अन्तरिम सरकार छ नि, त्यसपछि जुन चुनाव हुन्छ नि त्यो द्वारा चाहिँ हुनसक्छ। तर अहिले हामीलाई के चाहिएको छ भन्दाखेरि अहिले सिंहदरबार बन्नेतिर होइन क्या, अहिले हामीलाई स्टेबिलिटी चाहिएको छ र जुन थ्रेट छ नि बाहिरी शक्तिको थ्रेट त्यति रोक्नु छ। सुशीला कार्कीज्यूलाई किन ल्याउनु परेको, लिडर किन बनाउनु परेको भन्दाखेरि हामीलाई अहिले देश हत्तपत्त आजको भोलि निर्माण हुने होइन, यो भनेको लङ प्रोसेस हो होइन।
लङ प्रोसेस होइन, त्यसलाई एउटा सोच भएको मान्छे त जानु पर्यो नि।
अहिलेको लागि किन चाहियो त भन्दाखेरि इन्टरनेसनल इन्टरभेन्सन कुन कुन देशले गर्छ भन्दैनौँ हामी, तर कुनै पनि देश कमजोर भएको खण्डमा अन्तर्राष्ट्रिय हस्तक्षेप हुन सक्छ भन्ने थ्रेटले, बुझ्नु भयो नि
होइन, प्रतिनिधि आएको छन् एउटा एउटा भन्नु न, तपाईँले प्रश्न भन्नु न, हामीलाई यो थ्रेडको लागि अन्तर्राष्ट्रिय प्रतिनिधि आएको छ, प्रतिनिधिले दबाब दिँदैछ।
हो होइन। प्रतिनिधि आएको छ त हामी भन्दै भन्दैनौँ नि, म त अघिदेखि सिद्धान्तको कुरा गरिरहेको छु क्या।
अब मैले यहाँनिर तपाईँलाई जोडेँ, जस्तो तपाईँले हामी अहिले निर्माण गर्ने छैनौँ, चुनावी सरकारको कुरा गर्नुभयो होइन, विध्वंस किन गर्नुभयो निर्माण गर्ने पहिले प्लान थिएन भने
विध्वंस हामीले गरेका होइनौँ, पहिला त बुझ्नु पर्यो।
त्यसको जिम्मा तपाईँहरू लिनुहुन्न। जस्तो 50-51 जना मर्ने सम्भावना छ अहिलेसम्मको होइन, त्यो 51 जना मरेको अहिलेसम्म क्षमा याचना माफी केही पनि माग्नु भएको छैन। त्यो भनेको तपाईँहरूले सार्वजनिक वक्तव्य निकाल्नु भएको छैन।
त्यसको लागि हामी दुःख व्यक्त गर्दछौँ पहिलो कुरा
होइन, अहिले गर्नुभयो, योभन्दा अगाडि त गर्नुभएको थिएन।
होइन। त्योभन्दा अगाडि नै हामीले दुःख व्यक्त गरिरहेका छौँ। तपाईँहरूले जहाँ पनि भिडियोमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, हामी मैनबत्ती बालेका छौँ। हाम्रो समूहलाई हेर्नुहुन्छ भने तपाईँले है, जेनजी समूह, तपाईँले पहिला सुरु समूह छुट्याउन पर्ने हुन्छ क्या त्यसमा पनि
हजुर हजुर। अब 27वटा छन्, कसलाई छुट्याउने छुट्याउनु न।
हो। त्यही भएर 27 वटाकै आवाज एक आवाज भएर आएको छ सुशीला कार्की भनेर, एक वटामा मात्रै आएको छ।
यहाँ 11वटा मात्रै छन्।
बुझ्नुभयो कि भएन तपाईँले? यहाँ कतिवटा छ भन्ने कुरा अहिले ठ्याक्कै गनिसक्नु पनि भएको छैन होला। तपाईँले कतिवटा त यो हो त यो हो भने भन्ने सक्ने अवस्था छैन। कोही कोहीले बोल्न चाह्यो होला, कोही कोहीले बोल्न चाहेन, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तर बोल्ने व्यक्तिलाई चाहिँ ल त यो लेखेर चाहिँ दिए है, त बोल्नुमा ठिक छस्, किन भन्दा तैँले बोलेको कुराले भोलि त आफैलाई त्यो विरुद्ध प्रमाण लाग्न सक्छ भन्ने हिसाबले यहाँ बोल्न दिइएको हो। यो कुरा हामी प्रष्ट हुन जरुरी छ। त्यही भएर
भनेको यो चाहिँ स्पष्टीकरण दिएको।
यो स्पष्टीकरण चाहिँ के दिएको भन्दाखेरि यहाँ सम्पूर्ण युवाहरूलाई हामीले आफैले।